यस्तो अवस्थामा हुने उहाँलाई थप उपचारका लागि अहिले भरतपुर सरकारी अस्पताल लगिँदैछ। म परिवारलाई सम्पर्कमा आएर आफ्नो मान्छे लगिदिन आग्रह गर्छु। उहाँ नेपाल प्रहरी आदरणीय सरहरूको सहयोगमा जनप्रतिनिधि आदरणीय वडा अध्यक्ष दाइ स्वयं यहाँ आउनु भएको छ। यो मानवीय कर्ममा हामी थियो रत्नगर नगरपालिका 15 माधवपुरमा छौँ। उहाँ एकदमै चिन्ताजनक अवस्थामा हुनुहुन्छ। बेवारिसी अवस्थामा फेला पर्नु भएको उहाँलाई भर्खरै नुहाइधुवाइ गरेर कपडा चेन्ज गरिदिइसकेपछि अहिले उहाँको थप उपचार गर्ने र परिवार खोज्ने प्रयत्न हुँदैछ। थप उपचारका लागि भरतपुर सरकारी अस्पताल लगिँदैछ। म उहाँको परिवार आफ्ना आफन्त सम्पर्कमा आइदिनुहोस्। आज मानवीय कर्मका लागि वडा अध्यक्षज्यू लगायतको टिमले गरेको यो प्रयास, आदरणीय नेपाल प्रहरीले गरिरहेको प्रयासलाई म सम्मान गर्छु। खबर गर्नुभयो, हामी आयौँ, अब परिवार खोज्न प्रयत्न गर्दैछौँ सबै मिलेर। त्यस कारणले उहाँको एकदमै अवस्था गाह्रो छ। हिजो बल्ल बल्ल अध्यक्षज्यूहरूले बेलैमा लगेर बचाउन सफल हुनुभएछ, 81 लड्नु भएको रहेछ। अब उहाँ अहिले अब उहाँको अवस्था बोल्न सक्नुहुन्न। थप उहाँलाई उपचारका लागि भरतपुर सरकारी अस्पताल लगिँदैछ। म परिवार आफ्ना आफन्ती सम्पर्कमा आएर आफ्नो मान्छे लग्न आग्रह गर्छु। आदरणीय दाइलाई धन्यवाद, एकदमै सम्मान। हजुर जस्ता असल जनप्रतिनिधि, जनताले चुनेको एउटा असल जनप्रतिनिधिले गरेको कर्म यही हो, मानवीय कर्म। म नेपाल प्रहरीलाई सम्मान गर्छु। आज जनताको सेवक, दुःखमा हरेक समस्यामा पुग्ने नेपाल प्रहरीप्रति सम्मान, टोलवासी सबै बाबाआमाहरू सबैलाई सम्मान। यो मन्दिरमा बस्नु भएको रहेछ। यो मन्दिर, यो चोकलाई के भन्छ दाजी?
स्वामीको फेद।
समीको फेद, समीको फेदमा बस्नु भएको रहेछ। अब यहाँबाट अहिले उद्धार गरेर हामीले लिएर जाँदैछौँ। दाइलाई पनि नमस्कार, सम्मान। हाम्रो एम्बुलेन्स कति राम्रो एम्बुलेन्स रहेछ यो। कुनै संस्थाबाट सञ्चालित छ?
बोगला रत्न अस्पतालबाट।
ए अस्पतालकै हो। ल हुन्छ, जाउँ। म अगाडि अर्को गाडीमै हुन्छु, म पनि जान्छु उहीँ।
उहाँ एक्लै मात्रै
उहाँलाई एक्लै केही समस्या हुन्छ र?
मेरो जुरुजुरु उठ्दै उठ्दैन।
उठ्नु न, उहाँको तागत छैन। नत्र अनिस बस्न सक्छ भित्र? अनिस मेरो भाइ बस्छ ल, मेरो भाइ बस्छ, बस्नु पऱ्यो ल।
लड्यो भने एकजना बोकिदिनुपर्छ, किनभने जुरुक उठेर एसी लगाइदिएको छ, केही टेन्सन छैन।
भाइ पनि मानवीय सेवामा आह, ल बस।
के अरे झ्यालसेल नखोल्नु, एसी छ।
ल दाइ एकदमै धन्यवाद है, खबर गर्नुभयो, एकदमै सबैलाई धन्यवाद।
आइदिनु हामी जानुपर्छ।
हजुरले परेन परे फोन गर्छौँ हामी। अनि त्यो एउटा पत्र चाहिँ त्यो विपन्न नागरिक, यो व्यवहारिक नागरिक भन्ने पत्र पठाउँ।
अनि त्यो पठाइहाल्छु, वाट्सएप गरिहाल्छु।
हजुरले जिल्लामा त्यहाँ भनिदिएर जानकारी गराइदिनुहोस्, जाहेर गरिदिनुहोस्, गराइदिनुहोस्।
गाडीमा जानकारी गराइसकेँ।
यो व्यवहारिक छ, त्यहाँ विपन्न नागरिक भनेर उपचार गर्नु मिल्छ कि। अनि दुईवटा बेड कि तिनवटा बेड चाहिँ व्यवहारिकलाई त्यहाँ छुट्याएर राखेको छ, त्यहीँलाई राख्ने, रेखदेख गर्ने पनि त्यही मान्छे छ। हस् है, ल धन्यवाद।
हस् ल, नमस्कार। र यस्तै छोरा पाउने आमा कस्तो हुनुहुन्छ, बुबा कस्तो हुनुहुन्छ है, तपाईँ जतिको चाहिँ मान्छे
ल ल हस्, सबैलाई धन्यवाद। सबैले मानवीय कर्म गरौँ। फेरि पनि रत्नगर नगरपालिका 15 माधवपुरको यो जनप्रतिनिधिको टिमलाई धन्यवाद। नेपाल प्रहरीलाई सम्मान, नमस्कार, सबैको जय होस्।
किनभने मैले मिलाएँ भने
ट्रली त ल्याएको नि त यहाँ।
ल त्यसलाई दबाउनु बुवा अलि आयो, ल बुवालाई अब तपाईँ ल के हुँदैन, ल तपाईँहरू उचाल्नु त्यहाँ कम्मरमा बिस्तारै ल ल भयो ल
जानु, टेन्सन लिनु पर्दैन।